नमस्कार, मङ्गलम। आज पनि हामी तपाईँलाई धेरै धेरै स्वागत गर्दछौँ कार्यक्रम मङ्गलममा। कार्यक्रम मङ्गलम कान्तिपुर टेलिभिजनमा तपाईँले हरेक दिन ठिक यसै बेला हेर्दै आउनुभएको छ। आज पनि उपस्थित भएका छौँ गुरु वास्तुविद गुरु गर्गाचार्यज्यूसँगै म सुदीप गेवाली तपाईँहरू सबैलाई धेरै धेरै हार्दिक स्वागत गर्दछौँ। र कार्यक्रम मङ्गलम मार्फत हामीले तपाईँका ज्योतिष जिज्ञासा त्यसै गरी तपाईँका वास्तु जिज्ञासाहरूको समाधान हामी गर्ने गर्छौँ, जसका लागि गुरु आज पनि स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। र तपाईँले प्रत्यक्ष टेलिफोन गरेर हामीसँग जोडिन सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बरहरू हामीले तपाईँका लागि खुला गरिसकेका छौँ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192002 र 5192003 मा तपाईँ हामीसँग सिधै जोडिन सक्नुहुन्छ, आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। गुरुलाई स्वागत गरिहालौँ। गुरुज्यू नमस्कार, धेरै धेरै स्वागत छ।
मङ्गलम। कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छु र यो कार्यक्रममा विशेष गरेर हामीले ज्योतिष र वास्तुसँग सम्बन्धित विषयवस्तुहरू समेट्छौँ र ज्योतिषसँग सम्बन्धित जति पनि जिज्ञासाहरू छ यहाँले मसँग पनि राख्न सक्नुहुन्छ, विशेष गरेर प्रादित्य गुरुसँग चाहिँ राख्न सक्नुहुन्छ। यहाँले मैले यहाँलाई विशेष गरेर वास्तुसँग सम्बन्धित क्षेत्रबाट यहाँलाई हुन सक्ने सम्भावित असरहरू, त्यसका सकारात्मक पक्षहरू, त्यसका नकारात्मक पक्षहरू चाहिँ विश्लेषण गर्छु यहाँको जन्मकुण्डलीको आधारमा।
पक्कै पनि। र दर्शकवृन्द तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। म फेरि पनि टेलिफोन नम्बर भन्न गइरहेको छु जुन तपाईँले टेलिभिजन स्क्रिनमा पनि देखिरहनु भएको छ, 5192002 र 5192003। तपाईँले आफ्नो ज्योतिष जिज्ञासा, भूत वर्तमान भविष्य, तपाईँका यथार्थ जिज्ञासाहरू जुन ज्योतिष जिज्ञासा छन् त्यो पनि राख्न सक्नुहुन्छ र सँगसँगै तपाईँले आफ्ना वास्तु जिज्ञासाहरू पनि तपाईँले राख्न सक्नुहुन्छ, किनकि तपाईँ कुनै व्यवसाय, कुनै व्यापारिक प्रतिष्ठान, घर आदि कुराहरूको चाहिँ एउटा वास्तु व्यवस्थापनका लागि धेरै महत्त्वपूर्ण कुरा पनि हो र यो प्रचलित यो शास्त्रीय पद्धति र अहिलेको आधुनिक समयमा दिन प्रतिदिन यसको महत्त्व पनि बढ्दै गएको छ र त्यसका लागि पनि वास्तुविद गुरु गर्गाचार्यले तपाईँको समस्याको समाधान गर्न सक्नुहुनेछ। र कोही कलर हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरिहालौँ। हजुर नमस्कार। हजुर नमस्कार।
हेलो।
हजुर नमस्ते।
हजुर।
कहाँदेखि बोल्दै हुनुहुन्छ?
सर, पोखराबाट सर।
पोखराबाट। तपाईँको शुभ नाम?
अशोक नेउपाने सर।
अशोक नेउपानेजी। तपाईँ कसको बारेमा खास के जान्न चाहनुहुन्छ आज?
म आफ्नै बारेमा सर।
हजुर कृपया तपाईँको जन्म मिति समय स्थान भन्नुहोला।
2054 6 महिना 24 गते।
हजुर जन्मस्थान?
जन्मस्थान यहीँ कास्की पोखरा।
कास्की पोखरा। जन्म समय?
बेलुका 6 बजे।
बेलुका 6 बजे। के बार तपाईँलाई थाहा छ? बार?
बार शुक्रबार सर।
शुक्रबार। 2054 साल 6 महिना 24 गते, जन्मस्थान पोखरा, साँझ 6 बजे, शुक्रबार, होइन त?
हजुर हजुर हजुर।
हस्, हामीलाई हेर्दै गर्नुहोला। गुरुजीले तपाईँको जिज्ञासाको समाधान गर्नुहुनेछ।
मेरो सर
र खास गरी तपाईँले के विषयमा जान्न चाहनुहुन्छ खास गरी?
मेरो हेल्थ र भविष्यमा के गर्दा राम्रो होला भनेर, मेरो हेल्थ बिग्रिराखेको छ 1-2 वर्ष भयो।
हजुर हजुर हजुर।
अनि त्यही कारणले गर्दाखेरि हो के कस्तो छ अहिले, कहिलेबाट सुधार हुन्छ, अनि अहिले कर्मफल कस्तो छ डिटेलमा भनिदिनु न।
हस् हुन्छ, गुरुजीले चाहिँ तपाईँको समस्याको समाधान गर्नुहुनेछ, हामीलाई हेर्दै गर्नुहोला है त। हस् हस्, धन्यवाद। गुरुजी पोखराबाट हुनुहुन्छ, 2054 6 24 साँझ 6 बजे, कास्की पोखराको जन्म।
अशोकजीको जुन जन्ममिति प्राप्त भएको छ, यो जन्ममिति अनुसार उहाँको राशि रहन्छ, उहाँको राशि मकर राशि रहेको छ। मकर राशि उत्तर साडा नक्षत्रमा यहाँको जन्म भएको छ। निकै भाग्यमानी व्यक्ति हुनुहुन्छ। कुण्डली एकदमै राम्रो छ। अहिलेको समय केही अवरोधहरू छन्, केही समय अघिल्ला समय चाहिँ अवरोध थिए, अहिलेको समय पनि अवरोध छ, केही समय चाहिँ अवरोधका स्थिति चाहिँ रहनेछन्। यद्यपि यो अवरोध यहाँलाई दीर्घकालीन रूपमा रहने छैन, केही समयको लागि रहनेछ, धैर्य अपनाउनुहोला। यहाँको समग्र जन्मकुण्डलीको अवस्था हेर्ने हो भने मध्यम प्रकारको आत्मविश्वासको जुन अवस्था हुन्छ त्यति बलियो देखिँदैन। त्यसकारण यहाँले आत्मविश्वासलाई बढाउनको लागि बिहान सूर्योदय, उदाउँदो सूर्यमा मेडिटेसन यहाँले चाहिँ गर्नुहोला। कमसेकम 15 मिनट 20 मिनट अत्यन्त राम्रो रहन्छ यहाँलाई। त्यस्तै चन्द्रमाको प्रभाव, चन्द्रमा कमजोर छ, चन्द्रमा शनिको घरमा गएर बसिराखेको छ, चन्द्रमा 8 डिग्रीमा छ। यति बेला चलिराखेको समयको जुन स्थिति छ, राहुको समय 2090 सालसम्म रहन्छ। चन्द्रमा कमजोर स्थितिमा अहिले चलिराखेको ग्रह भनेको राहु। राहुको अन्तरमा यति बेला यहाँलाई सुरु भएको छ बृहस्पति। बृहस्पति आफैमा कमजोर स्थितिमा छ, यहाँको जन्मकुण्डलीको आधारमा कमजोर स्थितिमा। कमजोर स्थितिको जुन बृहस्पति छ यसले शुभ फल दिन सक्ने अवस्था देखाउँदैन।
राहु र बृहस्पतिको जुन योग हुन्छ यसले विशेष गरेर स्वास्थ्यमा, कार्यक्षेत्रमा असर चाहिँ गरिराखेको हुन्छ। यो क्रम यहाँलाई रहन्छ 2077 सालको भदौ महिनासम्म रहन्छ र योभन्दा पछिल्लो समय चाहिँ शनिको समय रहन्छ। शनि दशमेश ग्रह हो। दशमेश ग्रह शनि द्वादश भावमा गएर बसिराखेको छ। यो पनि केही अवरोधकारक त पक्कै पनि हुन्छ। यसले खर्चका स्थितिहरू केही बढाउन सक्छन्, स्वास्थ्यमा केही सकारात्मक चाहिँ नै हुन सक्छ त्यस अवस्थामा, किनभने शनि बृहस्पतिको घरमा चाहिँ गएर बसिराखेको हुनाले यसका पक्षहरू चाहिँ राम्रा छन्। 2077 सालको 6 महिनासम्म त्यति डराउनु पर्ने अवस्था चाहिँ देखिँदैन, किनभने अवरोध रहन्छ। तर यसको राम्रोसँग यहाँले ट्रिटमेन्ट गराउनु भयो भने पक्कै पनि सकारात्मक अनुभव यहाँले गर्न सक्नुहुन्छ। केही उपाय यहाँले चाहिँ गरिदिनु होला ज्योतिषीय, यसको लागि राहुको लागि उपाय गरिदिनु होला। राहु यहाँलाई सुरु चाहिँ भएको थियो 2072 सालदेखि नै सुरु भएको थियो। आइतबारको दिनमा बटुक भैरवको उपासना ओम राम राहवे नमः नियमित रूपमा 108 पटक उच्च स्वरमा ओम राम राहवे नमः यो मन्त्रको जप उच्चारण गर्नुहोला र 108 पटक गरिसके पछाडि त्यस पछाडि पुनः 108 पटक मानसिक जप, आवाजलाई चाहिँ नि आवाज ननिकालिकन यसको जप यहाँले गर्न सक्नुहुन्छ। र यस स्वास्थ्यको हिसाबले यहाँलाई हेर्दाखेरि अर्को एउटा के काम गर्न सक्नुहुन्छ भने यहाँले तपाईँ जुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँको ईशान कोण, ईशान कोण भनेको पूर्व र उत्तरको भाग, त्यो ठाउँ स्वस्थ हुन आवश्यकता छ। यदि त्यो ठाउँमा किचन छ भने स्वास्थ्यमा बढी समस्या गराउन सक्छ। त्यस्तै त्यो ठाउँमा केही जङ्क अथवा चाहिँ नकारात्मक ऊर्जा दिने खालका केही वस्तुहरू छन् भने त्यसले पनि यहाँलाई चाहिँ स्वास्थ्यमा चाहिँ बढी पीडित गराउन सक्छ, यहाँको अध्ययन अध्यापनका जुन क्षेत्रहरू हुन्छ बिगार्न सक्छ। यति कुराले यहाँले ध्यान दिनुहोला अनि समग्र क्षेत्रहरू पनि यहाँको लागि राम्रो रहेको छ।
पोखराबाट हुनुहुन्थ्यो अशोकजी। तपाईँको जिज्ञासाको चाहिँ गुरुज्यूले चाहिँ कुण्डली मार्फत तपाईँको कुण्डली चाहिँ तपाईँलाई भनिसक्नु भएको छ र यति बेला कोही कलर फेरि पनि टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर नमस्कार। हजुर नमस्ते।
हजुर गुरु नमस्कार।
कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर म झापाबाट ईश्वर रिजाल।
झापाबाट ईश्वर रिजाल बोल्दै हुनुहुन्छ।
हजुर
तपाईँ आज खास कसको बारेमा के तपाईँ खास जिज्ञासा छ तपाईँको?
आफ्नै बारेमा हो।
आफ्नै बारेमा।
हजुर
जन्ममिति समय स्थान भन्नुहोला।
2047 वैशाख 29 गते दिउँसोको 3:20 झापा।
2047 वैशाख 29 गते भन्नुभयो।
हजुर हजुर
हजुर, दिउँसो कति बजे?
3:20।
दिउँसो 3:20 झापा।
हजुर हजुर
अनि तपाईँ के बार थाहा छ तपाईँलाई?
हजुर शनिबार हो।
शनिबार हो। र हजुर हजुर,
अनि सुन्नु न, मेरो विशेष त्यो सरकारी जागिरको बारेमा भनिदिनु ल, कहिले हुन्छ के हुन्छ, हुने ग्रह छ कि छैन, अनि अरू पनि भनिदिनु न।
सरकारी जागिरको बारेमा हजुर अरू समग्र विषयमा। हस् हुन्छ, हामीलाई हेर्दै गर्नुहोला।
हजुर
गुरुजीले त कुण्डली तयार पारिसक्नु भएको छ।
हजुर
तपाईँको चाहिँ कुण्डली विस्तृत रूपमा अध्ययन हुनेछ।
हवस् हवस्।
हस्, धन्यवाद। गुरुजी ईश्वर रिजाल झापाको जन्म 2047 1/29 दिउँसो 3:20 बजे।
ईश्वरजीको यो जन्ममिति अनुसार उहाँको राशि रहन्छ वृश्चिक राशि रहन्छ। वृश्चिक राशि ज्येष्ठा नक्षत्रमा यहाँको जन्म भएको छ। समग्र जन्मकुण्डलीको अवस्थालाई हेर्दाखेरि सूर्य कमजोर स्थितिमा छ। यहाँले सरकारी जागिरको विषयमा कुरा गर्नुभएको छ, सूर्य कमजोर स्थितिमा छ। त्यसै दशम भावसँग सम्बन्धित जुन ग्रह छ बुध अष्टम भावमा गएर बुधादित्य योग बनाइराखेको छ। सूर्य कमजोर छ, बुधादित्य योगको जुन अवस्था चाहिँ रहिराखेको छ। बुधादित्य योगले सरकारी जागिरको लागि केही अवस्था, केही सकारात्मक वातावरणको सृजना चाहिँ गर्छ। तर अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने सूर्य सरकारी कामसँग सम्बन्धित ग्रह हो। सूर्य आफैमा कमजोर स्थितिमा छ भनेपछि यसले चाहिँ नि बढी सङ्घर्ष गर्नुपर्ने, बढी चाहिँ मेहनत र परिश्रम गर्नुपर्ने, त्यस पश्चात सरकारी जागिरमा चाहिँ नि राम्रो गराउने खालको योग देखिन्छ। र सरकारी जागिर भइसके पछाडिको प्रगति चाहिँ फेरि अत्यन्त राम्रो छ, किनभने दशम स्थानमा बृहस्पति बुधको घरमा बौद्धिक क्षमता यहाँले चाहिँ देखाउन सक्ने प्रशस्त आधारहरू चाहिँ रहेका छन्। तर यसमा अहिलेको समय भने जबको लागि यति बेलाको समय मध्यम प्रकारको मात्रै मानिन्छ र यसलाई सकारात्मक यो जुन समय छ सकारात्मक हुनसक्छ। 2076 सालको अन्त्य अथवा 77 सालको जुन सुरुवाती जुन समय हुन्छ त्यहाँबाट चाहिँ नि जबको लागि अथवा कुनै पनि कामको लागि राम्रो गराउन सक्छ। यहाँको एउटा महत्त्वपूर्ण कुरा के रहेको छ भने यहाँको चन्द्रमाको जुन स्थिति छ त्यो चाहिँ कमजोर छ। कमजोर चन्द्रमाले मनलाई कमजोर गराउँछ, दाजुभाइसँगको जुन सुख हुन्छ त्यो स्थितिलाई चाहिँ यसले कमजोर गराइराखेको हुन्छ, आलस्यता चाहिँ वृद्धि गर्छ। त्यो आलस्यतालाई चाहिँ कम गर्नुपर्ने हुन्छ यहाँले। त्यसको लागि यहाँले बिहान 5 बजे नै उठेर योग, ध्यान, मेडिटेसन अथवा चाहिँ कुनै पनि कुरामा चाहिँ व्यस्त रहने काम चाहिँ यहाँले गरिदिनु होला। र वास्तुगत हिसाबले सरकारी जबको लागि एउटा उपाय यहाँले अपनाउन सक्नुहुन्छ।
यहाँको घरको पूर्वी भाग मध्यपूर्वको 22.5 डिग्रीको एरिया, मैले आउँदा आउँदा दिनहरूमा यहाँलाई अझै क्लियर रूपमा बताउँला। यसको जुन नक्साको हिसाबले मध्यपूर्वको 22.5 डिग्रीको जुन क्षेत्र हुन्छ त्यो ठाउँमा यहाँले नियमित बस्ने अध्ययन गर्ने गर्नुभयो भने पनि सरकारी जागिरको लागि चाहिँ विशेष राम्रो हुन्छ। त्यो ठाउँमा बसेर यहाँले कोसिस गर्न सक्नुहुन्छ।
धेरै धेरै धन्यवाद। झापाबाट हुनुहुन्थ्यो ईश्वर रिजाल र गुरुजी। र खास गरी हामीले आज ज्योतिष र वास्तुको केही थोरै चर्चा पनि गर्नेछौँ, सँगसँगै हामीले दर्शकलाई त जोड्ने नै छौँ होइन। र खास गरी आजको बसाइमा चाहिँ अलिकति ज्योतिष, वास्तु र यो मान्छेभित्रको एउटा आत्मविश्वास, यसको सन्दर्भ र यसको सम्बन्ध के छ भन्ने कुरा त्यो पनि हामी चाहिँ चर्चा पनि गर्नेछौँ केही छिन पछाडि। त यति बेला भने कोही दर्शकवृन्द टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर नमस्कार। हजुर नमस्ते।
नमस्ते।
कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
काठमाडौँको टेकुबाट।
कुन ठाउँबाट भन्नुभयो?
काठमाडौँको टेकु।
टेकु काठमाडौँबाट। तपाईँको शुभ नाम?
मिरा श्रेष्ठ।
हजुर। अनि आज कसको बारेमा तपाईँ जान्न चाहनुहुन्छ?
छोरीको बारेमा।
छोरीको बारेमा। कृपया जन्ममिति समय स्थान भन्नुहोला।
2059 साल।
2061 साल, ए 2059 साल।
59।
हजुर।
अनि असार 23 गते।
असार 23 गते।
23 हजुर।
हजुर। अनि जन्म समय?
10 बजेर 25 मिनट राति।
राति 10 बजेर 41 मिनट, काठमाडौँकै जन्म हो होइन त?
25, 10 बजेर 25 मिनट।
10 बजेर 25 मिनट। कुन बार हो?
हजुर। आइतबार।
आइतबार।
हजुर
हजुर। अनि काठमाडौँमै जन्मिनु भएको?
हजुर हजुर।
हस्। अनि खास के विषयमा खास त्यस्तो केही विशेष जिज्ञासाहरू छन्?
उसको अहिले 12 सक्यो होइन, कुन फिल्डमा गए राम्रो हुन्छ अनि उसको ग्रह दशा के छ, भविष्य कस्तो हुन्छ?
हजुर हजुर हजुर। समग्र विषय।
हजुर हजुर।
हस् हुन्छ, हामीलाई हेर्दै गर्नुहोला, गुरुज्यूले कुण्डली अध्ययन गर्नुहुनेछ। हस् धन्यवाद। गुरुजी काठमाडौँबाट हुनुहुन्थ्यो। 2059 2 23 गते राति 10:25 बजे।
निराजीले आफ्नो छोरीको विषयमा जिज्ञासा राख्नुभएको छ। जन्ममिति अनुसार राशि रहन्छ उहाँको वृष राशि रहन्छ। त्यस्तै रोहिणी नक्षत्रमा उहाँको जन्म भएको छ। अत्यन्त राम्रो नक्षत्र, फेरि चन्द्रमा उच्चको चन्द्रमा, तर चन्द्रमाको जुन स्थिति छ त्यो पनि सबल अवस्थामा रहेको छ। उहाँको जुन छोरी विशेष गरेर उहाँले चाहिँ अध्ययनको क्षेत्रमा चाहिँ कस्तो रहन्छ भनेर कुन विषय छान्ने भन्ने विषयमा राख्नुभएको छ। एकदम केही कुराहरू चाहिँ एकदमै ध्यान दिनुपर्ने अवस्थामा रहेको छ। यो वर्ष उहाँको लागि त्यति राम्रो स्थिति देखिँदैन। यो 2077 साल अडैयाको जुन अवस्था, यो अन्त्य अवस्था पनि रहेको छ। यो समय चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। आत्मविश्वासी व्यक्ति हुनुहुन्छ। चन्द्रमा मनलाई कन्ट्रोल गर्न सक्ने क्षमता, साना साना कुराले पनि प्रभाव चाहिने पार्न सक्छ, किनभने चन्द्रमा र राहु र शनिको जुन योग चाहिँ नि सुख स्थानमा गएर बसिराखेको छ। घर परिवारमा कुरा नमिल्ने यो खालको स्थिति पनि यसले चाहिँ नि गराउन सक्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा पनि छ, मङ्गल उहाँको जन्मकुण्डलीमा कमजोर छ। कमजोर मङ्गल र बृहस्पति उच्चको छ, नीच भङ्ग राजयोग बनिराखेको छ। यसले शत्रु पक्षलाई चाहिँ केही कोसिस पश्चात राम्रो गराउन सक्ने स्थिति चाहिँ देखिराखेको छ र यहाँले मेहनत गर्नुभयो भने एकदमै राम्रो स्थिति रहेको छ। यो वर्ष चाहिँ विशेष गरेर साथी सङ्गतिमा एकदमै ध्यान दिनुपर्ने अवस्था रहेको छ। साथी सङ्गति, गलत साथीहरू पर्न सक्ने सम्भावना रहेको छ। विशेष गरेर पढाइको सम्बन्धलाई हेर्ने हो भने टेक्निकल क्षेत्रहरू विशेष गरेर मङ्गलले चाहिँ नि निज भए तापनि निज भङ्ग राजयोग बनाएको हुनाले विशेष गरेर इन्जिनियरिङ क्षेत्र यहाँको लागि राम्रो रहन सक्छ, इलेक्ट्रोनिक्ससँग सम्बन्धित हुनसक्छ, विशेष गरेर चाहिँ फेसनसँग सम्बन्धित हुनसक्छ अथवा चाहिँ मिडियासँग सम्बन्धित रहन सक्छ। यी क्षेत्रहरू यहाँको लागि चाहिँ अत्यन्त उपयुक्त र राम्रो रहेको छ। यसमा एउटा एकदम विशेष ध्यान दिनुपर्ने अर्को एउटा अवस्था रहेको छ। चन्द्रमा, राहु र जुन शनिको जुन स्थिति छ, यसले चाहिँ यदि उहाँलाई उहाँको जुन ठाउँमा बस्नुहुन्छ, घरमा बस्नुहुन्छ, त्यो ठाउँमा वायव्य कोणमा यदि उहाँको बेडरुम छ भने गलत बाटोमा जान सक्ने सम्भावना अत्यन्त बढिरहन्छ। त्यसकारण त्यो ठाउँमा उहाँको जुन बेडरुम नबनाइदिनु होला। त्यसको लागि पूर्वको ठाउँमा, उत्तरको ठाउँमा, ईशानको ठाउँमा चाहिँ बेडरुम बनाइदिनु भयो भने राम्रो। र यसको लागि विशेष गरेर पूर्वको ठाउँ अझै विशेष रहन्छ उहाँलाई पढ्नको लागि, अध्ययन अध्यापनको लागि। र त्यहाँ चाहिँ यहाँले हल्का रातो खालको पिरामिड र पिरामिड बुस्टरको कम्बिनेसन यहाँले यो चाहिँ प्रयोग गरिदिनु भयो भने विदेशको लागि पनि अथवा चाहिँ पढाइको लागि पनि धेरै क्षेत्रको लागि चाहिँ विशेष राम्रो रहन सक्छ।
पक्कै पनि मेरा श्रेष्ठ हुनुहुन्थ्यो काठमाडौँबाट र उहाँले आफ्नो ज्योतिषीय जिज्ञासाको समाधान तपाईँले पाइसक्नु भएको छ र खास गरी गुरुज्यू ज्योतिष सँगसँगै वास्तुविद पनि भएको नाताले गर्दाखेरि उहाँ चाहिँ ज्योतिष सँगसँगै तपाईँका लागि अलिकति वास्तु चाहिँ समाधानतर्फ पनि उहाँ अलिकति मुख पनि हुनुहुन्छ र हामी निरन्तर कार्यक्रम मङ्गलममा छौँ। तपाईँ हामीसँग निरन्तर रूपमा जोडिन सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192 002, 5192 003। एकैछिन ब्रेकको पालो भएको छ, ब्रेकपछि हामी फेरि आउनेछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्दछौँ। हामी कार्यक्रम मङ्गलममा छौँ। कार्यक्रम मङ्गलम तपाईँले कान्तिपुर टेलिभिजनमा हरेक दिन ठिकै यसै बेला हेर्दै आउनुभएको छ र तपाईँ प्रत्यक्ष रूपमा जोडिएर तपाईँले आफ्ना वास्तु जिज्ञासाहरू, तपाईँका आफ्ना ज्योतिष जिज्ञासाहरू तपाईँले राख्न सक्नुहुनेछ र प्रत्येक दिन वास्तुविद गुरु गर्गाचार्यज्यू रहने गर्नुहुन्छ। त्यसै गरी कुनै कुनै बसाइमा ज्योतिषविद गुरु आचार्य प्रादित्य पनि हामी सँगै रहने गर्नुहुन्छ र तपाईँ प्रत्यक्ष रूपमा जोडिएर तपाईँले आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ प्रत्यक्ष जोडिएर जिज्ञासा मात्र होइन कि तपाईँले अफलाइनमा हामीलाई फोन गरेर आफ्ना जिज्ञासा, आफ्ना समस्या तपाईँले जुनसुकै बेला पनि राख्न सक्नुहुन्छ, जसका लागि नम्बरहरू तपाईँले टेलिभिजन स्क्रिनमा पनि देखिरहनु भएको छ। जस्तै गुरुजी, मैले अगाडि पनि भनेको थिएँ कि यो आत्मविश्वास र ज्योतिष र वास्तुको सम्बन्ध, अन्तर्सम्बन्ध के छ भन्ने कुराहरू। जस्तै अहिलेको मानव जीवनमा आत्मविश्वास धेरै ठुलो कुरा र धेरै महत्त्वपूर्ण कुरा होइन। जस्तै हामीले पनि एक खालको फलादेश गरिरहँदा, प्रेडिक्सन गरिरहँदा आत्मविश्वासका कुराहरूलाई पनि धेरै महत्त्व पनि दिन्छौँ होइन। र यसको सन्दर्भमा चाहिँ आज थोरै तपाईँको एउटा सन्देश पनि हामीले लिनेछौँ। तर त्यसभन्दा अगाडि कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। हजुर नमस्ते। हजुर नमस्कार।
हजुर नमस्कार।
कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर म गोर्खादेखि हो।
गोर्खादेखि। तपाईँको शुभ नाम?
मेरो दिपा नर्की।
हजुर दिपाजी, तपाईँ खास कसको विषयमा तपाईँ जान्न चाहनुहुन्छ आज?
हजुर म मेरो श्रीमानको विषयमा जान्न चाहन्छु।
श्रीमानको विषयमा। पक्कै पनि तपाईँले आफ्नो जन्म मिति, समय, स्थान भन्नुहोला।
श्रीमानको होइन?
हजुर
हजुर 2042 साल
हजुर
कार्तिक 3 गते शनिबार।
हजुर 2042 साल कार्तिक 3 गते
शनिबार हजुर।
शनिबार। अनि जन्म कहाँ जन्मिनु भएको?
धादिङ।
धादिङ। अनि कुन समय?
समय कति हो मम? राति 10 बजे धादिङ हो जन्म।
राति 10 बजे। तपाईँले शनिबार भन्नुभयो होइन त?
हजुर
2042 साल कार्तिक 3 गते शनिबार राति 10 बजे धादिङ।
3 गते शनिबार। हजुर
अनि त्यस्तो कुनै त्यस्तो विशेष जिज्ञासाहरू छन् तपाईँको?
हजुर जिज्ञासा भन्दा नि उहाँको अहिलेको अब के कस्तो छ चलिरहेको पसलहरू सम्बन्धी सबै हेरिदिनलाई के समग्रमा उहाँको कस्तो छ ग्रह स्थिति कस्तो चलिराखेको छ हो त्यही हेर्नलाई हो।
हस् हुन्छ, हामीलाई हेर्दै गर्नुहोला, कुण्डली तयार भइसकेको छ, हामीलाई हेर्दै गर्नुहोला।
हजुर।
हस्, धेरै धेरै धन्यवाद गुरुजी। गोर्खाबाट आउनुभएको छ, 2042 कार्तिक 3 शनिबार।
दिपाजीले आफ्नो श्रीमानको जन्ममिति दिनुभएको छ र त्यो जन्ममिति अनुसार उहाँको राशि रहन्छ धनु राशि। धनु राशिमा पूर्वषाढा नक्षत्रमा उहाँको जन्म भएको छ। यो समग्र जन्मकुण्डलीको स्थितिलाई हेर्दाखेरि उहाँको जुन आत्मविश्वास हुन्छ केही कमजोर छ, सूर्यको स्थिति कमजोर भएको हुनाले हो यो। त्यस्तै चन्द्रमा केही प्रभावशाली छ, यसले मनलाई चाहिँ प्रभावशाली बनाइराखेको हुन्छ। कुनै पनि नकारात्मक कुराबाट अगाडि बढ्नको लागि चाहिँ उहाँलाई जुन एउटा जुन आन्तरिक रूपमा जुन त्यो बल हुन्छ प्राप्त चाहिँ नि भइराखेको हुन्छ। यो अत्यन्त राम्रो अवस्था पनि हो यो। र उहाँले एउटा कुरा एकदमै ध्यान दिनुपर्ने कुरा के हो भने अगाडि बढ्ने क्रममा केही व्यक्तिहरूले यो काम गरिदिन्छु भनेर भनेको हुन्छ, उहाँ विश्वास गरेर भर परेर बस्नुहुन्छ, अन्तिममा त्यो काम चाहिँ हुँदैन। त्यसकारण यहाँले भर नपर्नु होला, आश त गर्नुपर्छ, हामी मानव हौँ, आश नगरिकन त भएन, आश गर्नु पर्यो तर भर नपर्नु होला, यो यहाँको लागि अत्यन्त राम्रो रहन्छ। र यहाँको धनुराशि विशेष गरेर अहिलेको समयमा साढे सातीको अवस्था पनि रहेको छ। यो मध्य साढे साती दशा, यसले विशेष गरेर व्यापार व्यवसायको जुन क्षेत्र हुन्छ यसले चाहिँ असर गर्ने चाहिँ नि देखिन्छ। र यो क्रम विशेष गरेर 78 सालको कार्तिक महिनासम्म रहन्छ। 78 साल, अहिले हामी 76 सालको जुन लगभग मध्यको जुन स्थिति जुन आसपासमा चाहिँ रहेका छौँ। त्यसकारण यति समय 2078 सालको कार्तिक महिना जुन भित्रको जुन समय हुन्छ यो यहाँको लागि त्यति उपयुक्त मानिँदैन। व्यापार व्यवसायमा एकदम ध्यान दिनुहोला र केही टिप्स यहाँले अवलम्बन गर्नुलाई यो वास्तुको टिप्स म यहाँलाई दिँदैछु। यसको लागि यहाँले विशेष गरेर जुन ठाउँमा व्यापार गर्नुहुन्छ त्यसको ईशान कोण पूर्व र उत्तरको जुन भाग हुन्छ त्यसको त्यो ठाउँमा लोड कम गरिदिनु होला। यदि नैऋत्य कोणमा दक्षिण पश्चिममा 100 केजी छ भने उदाहरणको लागि ईशान कोणमा 20-25 केजी बराबरको लोड मात्रै दिइदिनु होला। दिनु भएन भने अझै राम्रो, यदि त्यो ठाउँमा लोड भएन भने। र नाफाको लागि व्यापार त नाफाको लागि गरिन्छ, पैसा कमाउनको लागि गरिन्छ, त्यसको लागि यहाँले पश्चिम भागमा एउटा ड्रयरको प्रयोग गर्नुहोला। त्यो ड्रयर मध्य पश्चिमको 22.5 डिग्रीको एरिया पर्छ, त्यो चाहिँ त्यो एकुरेट न चाहिँ विशेष गरेर कम्पास अनुसार त्यसको चाहिँ हिसाब निकालेर चाहिँ राख्नुपर्ने हुन्छ, त्यो यहाँले गरिदिनु होला। र त्यो ठाउँमा एउटा ड्रयर युज गर्नुहोला र त्यो ड्रयरमा एउटा पिरामिडको प्रयोग, क्रिस्टल पिरामिड प्रयोग गर्न सक्नुहुन्छ। त्यो ठाउँमा विशेष गरेर धन प्राप्तिसँग सम्बन्धित यन्त्रको प्रयोग त्यो ठाउँमा गर्न सक्नुहुन्छ। श्री सूक्तको पाठ बेला बेलामा गराइदिन सक्नुहुन्छ यहाँले र त्यो ठाउँबाट पैसाको कारोबार गरिदिनु भयो भने राम्रो। र व्यापार गर्दाखेरि जहिले पनि उत्तरतर्फ फर्केर गरिदिनु होला, यदि त्यो सम्भव छैन भने पूर्वतर्फ फर्केर गरिदिनु होला। यति गर्नुभयो भने पक्कै पनि यहाँको जीवन सुखद रहनेछ, सम्पन्नशाली रहनेछ।
पक्कै पनि गोर्खाबाट हुनुहुन्थ्यो, यहाँलाई धेरै धेरै धन्यवाद। र खास गरी तपाईँले ज्योतिषका कुराहरू गरिरहँदा, खास गरी गुरुज्यूले वास्तुका कुराहरू गरिरहँदा तपाईँलाई अलिकति केही जिज्ञासा पनि हुनसक्छ र यो जिज्ञासालाई अझै पनि तपाईँलाई केही जिज्ञासा लागेको छ भने तपाईँले कार्यक्रम सकिसकेपछि पनि मोबाइल नम्बरमा सिधै गुरुज्यू लगायत उहाँको टिमलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र जुनसुकै बेला पनि, जसका लागि मोबाइल नम्बर तपाईँले टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ। र कोही कलर हुनुहुन्छ यति बेला टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गरिहालौँ। हजुर नमस्ते।
नमस्ते हजुर।
हजुर कहाँदेखि बोल्दै हुनुहुन्छ?
म सुभाष खत्री किर्तिपुरबाट गुरु।
सुभाष खत्री बोल्दै हुनुहुन्छ किर्तिपुरबाट।
हजुर हजुर।
हजुर तपाईँ कसको बारेमा जिज्ञासा छ आज?
म मेरो जुम्ल्या छोराहरूको बारेमा, उनीहरूको समग्रमा।
ए तपाईँको छोराहरू, जुम्लिया छोराहरूको बारेमा। हजुर हजुर, जन्म समय मिति स्थान भन्नुहोला।
हजुर हजुर हजुर। 2076 साल पुस 17 गते, 75 साल
2075 साल पुस,
17 गते मङ्गलबार दिउँसो 1:16 र 19 मिनट।
हजुर 1:16 एकजना, 1:19।
एकजना।
हजुर एकजना भनेपछि तपाईँको डबल कुण्डली हेर्नुपर्ने भयो नि त।
हजुर एकजना। हजुर हजुर। अनि जन्मस्थान चाहिँ ललितपुर पाटन हस्पिटल।
हजुर जन्मस्थान ललितपुर।
हजुर पाटन हस्पिटल।
हजुर 2075 साल पौष 17 गते मङ्गलबार, जन्म समय 1:16 र 1:19।
हजुर हजुर हजुर।
हजुर अनि त्यस्तो केही छ, त्यस्तो विशेष जिज्ञासा पनि केही छ तपाईँको?
त्यस्तो विशेष केही छैन, यिनीहरूको समग्रमा के छ समग्रमा हेरिदिनु न।
हस् हुन्छ, धेरै धेरै धन्यवाद, हामीलाई हेर्दै गर्नुहोला। गुरुज्यू किर्तिपुरबाट हुनुहुन्थ्यो सुभाष खत्री, उहाँले चाहिँ आफ्नो जुम्लिया छोराहरूको लागि भनेर भन्नुभएको छ, दुईवटा जन्ममिति टिपाउनु भएको छ।
सुभाषजीले जुन जन्ममिति हामीलाई टिप्नु भएको छ, ट्विन्स, उहाँको दुईजना बच्चाहरू हुनुहुँदो रहेछ, यहाँलाई बधाई छ सर्वप्रथम त। जुन जन्ममिति यहाँले हामीलाई दिनुभएको छ त्यो जन्ममिति अनुसार राशि रहन्छ तुला राशि, यो बेसिक इन्फर्मेसन हो यो। त्यस्तै विशाखा नक्षत्रमा यहाँको जन्म भएको छ, मेष लग्न छ। ग्रहको स्थिति हेर्ने हो भने आत्मविश्वासी व्यक्ति बनाउँछ दुवैजनालाई। चन्द्रमाको जुन स्थिति छ यसले मनोबललाई पनि प्रभावशाली बनाउँछ। मेहनतको जुन अवस्था हुन्छ त्यो चाहिँ सामान्यतया कमजोर नै रहन्छ। मेहनत गर्ने जुन स्थिति हुन्छ त्यो चाहिँ नि कमजोर हुन्छ। माङ्गलिक योग भएको जन्मकुण्डली पनि यो पछिल्लो समयको लागि विशेष काम लाग्छ यो। र बाह्रौँ मङ्गल केही चोटपटक दुर्घटना शिरसँग सम्बन्धित समस्याहरू रहन सक्छ। र सुभाषजीलाई हामी एउटा कुरा के भन्न चाहन्छौँ भने जुम्लिया बच्चाको लागि कुण्डली विश्लेषणको लागि यस्तो छोटो समयको लागि त्यति सम्भव हुँदैन, यसको लागि केही समय चाहिँ लिएर नै बस्नुपर्ने हुन्छ। त्यसकारण बेसिक इन्फर्मेसन यहाँले थाहा पाउनुभयो। यति बेला उहाँको समय चलिराखेको छ बृहस्पतिको समय, यो दुवैजनाको लागि रहन्छ 2090 सालसम्म। र बृहस्पतिको अन्तरमा अहिलेको समय छ बृहस्पति, यो मध्यम प्रकारको समय रहेको छ। बृहस्पति पछाडि शनिको समय सुरु हुन्छ यो 2077 सालबाट। शनि कार्यक्षेत्रसँग सम्बन्धित ग्रह पनि हो, यसले उहाँको जुन स्वास्थ्यको जुन स्थितिहरू हुन्छ त्यो राम्रो देखाउँछ। त्यस्तो चोटपटक दुर्घटनाको जुन तत्कालको जुन अवस्थाहरू छन् देखिँदैन। 2078 सालको 9 महिना पछाडि भने केही जोगाउनु पर्ने हुन्छ। यहाँलाई मैले के भन्ने भने ट्विन्स बच्चा भएको हुनाले उहाँको विश्लेषण चाहिँ नि छोटो समयमा पुग्दैन, केही बढी समय लिएर चाहिँ गर्नुपर्ने भएको हुनाले मैले यहाँलाई बेसिक इन्फर्मेसनहरू मैले यहाँलाई दिएको छु। अहिलेको समय राम्रो छ, यहाँलाई खास चिन्ता गर्नुपर्ने अवस्था देखिँदैन।
पक्कै पनि सुभाष खत्री हुनुहुन्थ्यो किर्तिपुरबाट र खास गरी उहाँले जुम्लिया आफ्नो छोराहरूको लागि भनेर भन्नुभएको थियो र गुरुकै भनाइमा यस्तो खालको जिज्ञासाहरूलाई तपाईँले प्रत्यक्ष रूपमा भेटेर पनि तपाईँले चाहिँ अझै चाहिँ आफ्नो जिज्ञासाहरू समाधान गर्न सक्नुहुनेछ गुरुज्यूकै भनाइमा। र यति बेला कोही फेरि पनि दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई जोडिहालौँ। हजुर नमस्कार।
हेलो नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म यो काठमाडौँ भद्रवासबाट।
काठमाडौँबाट। तपाईँको शुभ नाम?
मेरो दीपक पुडासैनी।
दीपक पुडासैनीजी, तपाईँ कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो आफ्नै बारेमा।
हजुर, जन्ममिति समय स्थान भन्नुहोला।
2037 साउन 2 गते।
हजुर, 2037 भनेको 3/7 होइन त?
3/7 हजुर।
हजुर, साउन 2 गते।
साउन 2 गते।
हजुर,
बिहान 5 5:30 को आसपास होला सर, फिक्स छैन।
फिक्स छैन। बिहानको कति?
5 5:30 को।
बिहान 5 5:30।
हजुर।
कुन बार भन्ने गर्नुभएको छ तपाईँलाई थाहा छ?
बिहिबार।
बिहिबार।
हजुर।
अनि तपाईँले अहिले चलेको तपाईँको राशि चाहिँ कुन हेर्ने गर्नुभएको छ?
मैले सिंह राशि।
सिंह राशि हेर्ने गर्नुभएको छ।
हजुर।
र हुन्छ, तपाईँको चाहिँ अलिकति समय कन्फर्म नभएको कारणले गर्दाखेरि जस्तै सूर्योदयको अवधिको समयमा चाहिँ अलिकति चाहिँ कुण्डली परिवर्तन हुने सम्भावना पनि रहन्छ।
हजुर।
त्यसकारण तपाईँको अहिले चलिआएको चाहिँ मिलेको छ कि छैन भनेर चाहिँ मैले यो सोधेको। अनि तपाईँले खास गरी कुनै जिज्ञासा छ त्यस्तो विशेष केही?
अब समग्र बारेमा र रोग व्याधि स्वास्थ्यको बारेमा।
हस्, धेरै धेरै धन्यवाद, हामीलाई हेर्दै गर्नुहोला।
हस्, धन्यवाद।
हस्।
दीपकजीले जुन जन्ममिति उपलब्ध गराउनु भएको छ यस अनुसार राशि सिंह राशि उहाँले भनिसक्नु भएको छ। त्यस्तै नामको अक्षर टूबाट पूर्व फाल्गुनी नक्षत्र रहेको छ। जन्मकुण्डलीको अवस्थालाई हेर्ने हो भने सूर्य कमजोर छ, त्यस्तै सूर्य र राहुको जुन योग लग्नमा बनिराखेको छ यसले पूर्वी भागमा, यो वास्तुगत हिसाबले हेर्ने हो भने पूर्वी भागमा केही अवरोधहरू छ भने, वास्तु दोष छ भने त्यसको असर चाहिँ दीर्घकालीन रूपमा यहाँलाई चाहिँ हुनसक्छ, हड्डीसँग सम्बन्धित समस्याहरू रहन सक्छ। आत्मविश्वास कमजोर, चन्द्रमा मनोबल एकदमै राम्रो छ, प्रभावशाली छ, बोली वचन एकदमै मिठो छ यहाँको, एकदम तौलिएर बोल्नुहुन्छ, यहाँ धेरै बोल्नुहुन्न, विचार गरेर कति कुरा बोल्न हुने हो कति कुरा बोल्न नहुने विचार गरेर बोल्ने खालको जुन एउटा गुण छ त्यो अत्यन्त राम्रो छ। खुब मेहनत र परिश्रम गर्न खोज्नुहुन्छ यहाँले, मेहनतले एक हिसाबको जुन सफलता पनि यहाँले प्राप्त गर्न सक्नुहुन्छ। आम्दानीसँग सम्बन्धित जुन ग्रहको जुन त प्रभावहरू छ अत्यन्त राम्रो छ। अनावश्यक सल्लाहहरू दिँदाखेरि तपाईँ कतिपय अवस्थामा डोमिनेट हुनुपर्ने अथवा चाहिँ अरूले यहाँको जुन सम्मान जुन गर्नुपर्ने स्थिति छ त्यो चाहिँ केही कमजोर चाहिँ नै रहन सक्छ। यो कुरामा यहाँले एकदमै सचेत रहनुपर्ने देखिन्छ। र पेटसँग सम्बन्धित केही समस्या, शिरसँग सम्बन्धित केही समस्या, आँखासँग सम्बन्धित केही समस्या रहन सक्छ। शिरको भागमा केही चोटपटकहरू यहाँलाई छ कि छैन यो कुरालाई पनि यहाँले चाहिँ ध्यान दिइदिनु होला। र अहिलेको जुन समय चलिराखेको छ यहाँलाई यति बेलाको समय राहु आँटिलो आँट दिन्छ, साहस दिन्छ, पराक्रम दिन्छ यति बेलाको समय, तर आलस्यता पनि दिन्छ, साथसाथै अवरोध पनि दिन्छ। यसले काममा विविध बाधा अडचन पनि दिइराखेको हुन्छ अध्ययनको क्षेत्रमा विशेष गरेर र कार्यगत क्षेत्रमा पनि 2079 सालभित्रको समय। राहुको अन्तरमा यति बेलाको समय यहाँलाई चलिराखेको छ सूर्यको समय, सूर्य र राहु एकै ठाउँमा गएर बसिराखेको छ र सूर्य र राहु यसले चाहिँ नि विविध प्रकारका तनावहरू र यसले चाहिँ नि काममा अवरोधहरू, बाधा व्यवधानहरू चाहिँ नि गरिराखेको हुन्छ। सूर्य र राहुको ग्रह शान्ति यहाँले गराइदिनु होला। र विशेष गरेर सूर्य राहु, सूर्य भन्ने बित्तिकै पूर्वको क्षेत्र भयो, राहु भन्ने बित्तिकै नैऋत्यको क्षेत्र भयो। यदि तपाईँ बस्ने ठाउँको नैऋत्य भाग यदि ओह्रालो छ भने तपाईँको प्रगतिमा अवरोध बन्न सक्छ, बाधक बन्न सक्छ। त्यस्तै पूर्वी भागमा यदि टोयलेटहरू रहेको छ भने त्यो पनि यहाँको प्रगतिमा चाहिँ अवरोध बन्न सक्छ, बाधक बन्न सक्छ। नैऋत्य कोणमा कालो रङको प्रयोग यहाँले नगरिदिनु होला, किनभने नैऋत्य कोणमा प्रायः कालो रङको प्रयोग गर्ने गरिन्छ, कालो रङको प्रयोग नगरिदिनु होला। कमसेकम ग्रे रङ, विशेष गरेर त्यो ठाउँमा चाहिँ नि कालोभन्दा बाहेकको कालो र रातो यो दुवैलाई हटाइदिनु होला। अन्य रङ चाहिँ अवस्था अनुसार यहाँले चाहिँ प्रयोग चाहिँ गर्न सक्नुहुन्छ। चक्लेटी रङको प्रयोग त्यो ठाउँमा चाहिँ विशेष राम्रो रहन सक्छ। र पूर्वी भागमा यहाँले विशेष गरेर सेतो रङ, त्यस्तै चाहिँ गोल्डन कलरहरू हुनसक्छ अथवा चाहिँ पहेँलो रङ हुनसक्छ, त्यो रङको प्रयोग यहाँले गरिदिनु भयो भने वास्तुगत हिसाबले यहाँलाई केही ऊर्जा चाहिँ नि मिल्नेछ। समग्र स्थिति यहाँको जन्मकुण्डलीको राम्रो छ।
दीपक पुडासैनी हुनुहुन्थ्यो काठमाडौँबाट, उहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँले आफ्नो जन्ममिति समय स्थान चाहिँ भन्दाखेरि तपाईँको अलिकति जन्मेको समय जन्मेको स्थानमा तपाईँलाई त्यस्तो कन्फ्युज केही छ भने र तपाईँले चलिआएको तपाईँको राशि के छ त्यो पनि तपाईँले भनिदिनु होला। र जसका लागि गुरुज्यूले चाहिँ कुण्डली तपाईँको मिलान गर्न, तपाईँको कुण्डली सही हो या होइन त्यो मिलान गर्न पनि अलिकति सजिलो हुनेछ। कोही दर्शक हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई जोडिहालौँ। हजुर नमस्ते। हजुर, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
नमस्ते गुरु, म झापाबाट बोल्दैछु गुरु।
झापाबाट बोल्दै हुनुहुन्छ। तपाईँको शुभ नाम?
मेरो एम कुमार बुढाथोकी।
एम कुमार बुढाथोकीजी। अनि तपाईँ कसको बारेमा आज जान्न चाहनुहुन्छ?
विशेष गरिकन गुरु अब यो पसल सुरु गर्न लागेको कि यो पसलको बारेमा अलिक वास्तुको बारेमा चाहिँ गुरुसँग चाहिँ वास्तुविद भएको कारणले बुझौँ कि भनेर गुरु।
हजुर हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद। ल, तपाईँले चाहिँ आफ्नो कुण्डली मार्फत नै तपाईँले आज वास्तु हेर्नुहुनेछ। त्यसका लागि तपाईँले आफ्नो जन्म मिति समय स्थान भन्नुहोला।
गुरुजी मैले भन्दा व्यापार चाहिँ म्याडमले गर्ने हो होइन, त्यसले गर्दा
हजुर हजुर हजुर, ठिक छ, उहाँकै भन्नुहोस्, उहाँकै भन्नुहोस्।
ल 2035 साल,
हस्, हजुर
2035 साल
हजुर, 2035 साल,
12 महिना
हजुर,
12 गते
12 गते, हजुर,
बिहानको 6:30 बजे
बिहानको 6:30 बजे,
ताप्लेजुङ जन्म।
ताप्लेजुङ जन्म, के बार हो?
बार
हुन्छ, शनिबार शनिबार शनिबार।
शनिबार आएको हजुर
तपाईँले खास गरी पसल व्यवसाय सुरु गर्दै हुनुहुन्छ, यसका लागि वास्तु जिज्ञासा पनि तपाईँसँग छ र सँगसँगै तपाईँसँग ज्योतिषीय जिज्ञासा पनि छ नि त?
हजुर।
हस्, हुन्छ, हामीलाई हेर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।
अनि नि गुरु लाइन ठ्याक्कै गयो, यो म टिभी यो फोनमा सुन्न सक्छु?
हजुर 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 हजुर, फोनमा सुन्न सक्नुहुन्छ, फोनमा सुन्न सक्नुहुन्छ।
हवस्, धन्यवाद गुरुलाई।
हस् हस्, धेरै धन्यवाद।
यमजीले विशेष गरेर वास्तुको सम्बन्धमा जिज्ञासा राख्न चाहनुभएको छ। जन्ममिति पनि हामीले प्राप्त चाहिँ गरेका छौँ र यो जन्ममिति अनुसार उहाँको राशि रहन्छ मकर राशि। मकर राशिमा गीबाट नाम धनिष्ठा नक्षत्रको जन्म यहाँको चाहिँ रहेको छ। र वास्तुको विषयमा कुरा गर्दाखेरि वास्तुकै पेरिफेरीमा म चाहिँ बढी फोकस हुन्छु। उहाँको यो जिज्ञासा अनुसार उहाँले व्यापार व्यवसाय गर्न खोज्दै हुनुहुन्छ। व्यापार व्यवसायमा उहाँले एउटा कुरा हामीलाई चाहिँ भन्नु भएन, कुन मोहडा जुन व्यापार व्यवसाय गर्ने ठाउँ कुन मोहडाको यो कुरा चाहिँ एकदमै थाहा पाउनुपर्ने हुन्छ र व्यापार कुन गर्दैछु, के को विषयमा गर्दैछु यो कुरा पनि थाहा पाउनुपर्ने हुन्छ। विशेष गरेर समग्र काम लाग्ने हिसाबले मैले यहाँलाई भनिदिन्छु, यदि यहाँको जन्म यहाँले चाहिँ व्यापार गर्न लाग्नुभएको छ र यदि पूर्व मोहडाको चाहिँ पसल छ अथवा चाहिँ व्यापारिक स्थान छ भने मध्यपूर्वबाट उत्तरतर्फको ठाउँमा प्रवेशद्वार बनाइदिनु होला एक। अर्को यदि दक्षिण मोहडाको छ भने मध्य दक्षिणबाट पूर्वतर्फको भागमा पूर्वतर्फको दुई भागलाई छोडेर दक्षिणतर्फको त्यो ठाउँमा यहाँले प्रवेशद्वार बनाइदिनु होला। यदि पश्चिममा छ भने मध्यपश्चिममा अथवा चाहिँ पूर्व उत्तरको भागमा वायव्य कोणमा यहाँले चाहिँ प्रवेशद्वार बनाउन सक्नुहुन्छ। यदि उत्तर मोडा छ भने मध्य उत्तरबाट यो चाहिँ ईशानतर्फ पनि जान सक्नुहुन्छ, मध्य उत्तरमा पनि राख्न सक्नुहुन्छ र केही हदसम्म वायव्य कोणमा पनि आउन सक्नुहुन्छ। त्यो ठाउँमा प्रवेशद्वार राखिदिनु होला, त्यो अत्यन्त सुखद रहन्छ। र व्यापार व्यवसाय गर्नको लागि यहाँले हरियो रङको प्रयोग विशेष लाभकारी र यहाँको जुन जन्मकुण्डलीमा उहाँको जुन विशेष हुनुहुन्छ उहाँको जन्मकुण्डली अनुसार हरियो रङको प्रयोग गर्न सक्नुहुन्छ, गोल्डन अथवा चाहिँ पहेँलो रङको प्रयोग गर्न सक्नुहुन्छ, अफ व्हाइट प्रयोग गर्न सक्नुहुन्छ व्हाइटको तुलनामा। र एकदम क्लियर व्हाइट चाहिँ प्रयोग नगरिदिनु होला, किनभने यो चाहिँ अष्टमीसँग सम्बन्धित ग्रहको जुन स्थिति चाहिँ नै रहेको छ। कुण्डली एकदमै राम्रो अवस्थामा रहेको छ र विशेष गरेर मुनाफा आर्जन गर्नुपर्ने जुन व्यापारिक क्षेत्र भएको हुनाले त्यो ठाउँमा यहाँले जुन ड्रयरको प्रयोग गर्नुहुन्छ दक्षिणतर्फ राखेर उत्तरतर्फ खुल्ने हिसाबले त्यो ड्रयरलाई चाहिँ उत्तरतर्फ खुल्ने हिसाबले प्रयोग गरिदिनु हो भने व्यापारको लागि अत्यन्त प्रभावशाली र विशेष गरेर पूर्वी भाग र उत्तरी जुन भाग हुन्छ त्यसको लोडलाई चाहिँ कम गराइदिनु भयो भने अत्यन्त राम्रो रहन्छ।
एम बुढाथोकी हुनुहुन्थ्यो झापाबाट। तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूले वास्तु जिज्ञासाहरू राख्दा जस्तै व्यावसायिक रूपमा चाहिँ तपाईँले व्यवसाय चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ र त्यसको के कस्तो हुन्छ गुरुज्यू भनेर तपाईँले वास्तु जिज्ञासा राख्दा तपाईँले के पनि गर्नु पर्यो भन्दाखेरि तपाईँले कुन प्रकृतिको व्यवसाय तपाईँले सुरु गर्नुभएको छ, तपाईँले कुन स्थानमा चाहिँ सञ्चालन गरिराख्नु भएको छ र तपाईँको पसल या तपाईँको व्यवसाय त्यो प्रतिष्ठान कुन दिशातर्फ फर्केको छ, तपाईँले आफ्नै भवन आफ्नै घरमा व्यवसाय गर्दै हुनुहुन्छ कि तपाईँले बाहिर गर्दै हुनुहुन्छ, आफू बसेको स्थानबाट कुन दिशातर्फ तपाईँले चाहिँ व्यवसाय गर्दै हुनुहुन्छ, यी कुराहरू पनि भन्नुपर्छ भन्ने चाहिँ मानसिकता राखेर चाहिँ तपाईँले फोन गर्नुहोला र कतिपय कुरा त हामी पनि तपाईँलाई सम्झाउनेछौँ। एकैछिन ब्रेकको पालो भएको छ, ब्रेकपछि हामी फेरि आउनेछौँ, हामी सँगै रहनुहोला।
दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्दछौँ। हामी कार्यक्रम मङ्गलममा छौँ। कार्यक्रम मङ्गलम तपाईँले कान्तिपुर टेलिभिजनमा हरेक दिन ठिक यसै बेला हेर्दै आउनुभएको छ। गुरु गर्गाचार्यज्यू, त्यसै गरी ज्योतिष गुरु आचार्य प्रादित्यज्यू रहने गर्नुहुन्छ। उहाँहरू सँगसँगै जिज्ञासा र समाधानसहित हामी रहने गर्दछौँ र तपाईँ पनि प्रत्यक्ष रूपमा हामीसँग जोडिन सक्नुहुन्छ। स्टुडियोको टेलिफोन नम्बर 5192 002, 5192 003 र तपाईँले हामीसँग प्रत्यक्ष टेलिफोन कुराकानी गर्न सक्नुहुन्छ र टेलिफोन कुराकानी मात्र होइन, तपाईँले जुनसुकै समयमा पनि गुरुज्यूहरूलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ, आफ्ना जिज्ञासाहरू समाधान गर्न सक्नुहुन्छ। तपाईँले वास्तु उपचार, वास्तु ट्रिटमेन्ट पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यसै गरी ज्योतिषीय जिज्ञासाको समाधान पनि तपाईँले प्रत्यक्ष रूपमा भेटेर पनि गर्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बरहरू टेलिभिजन स्क्रिनमा तपाईँले देखिरहनु भएको छ। र गुरुजी, जस्तै एउटा हामीले आत्मविश्वास र एउटा वास्तुशास्त्र र ज्योतिषशास्त्रको सम्बन्धको विषयमा केही कुराकानी अगाडि बढाउँछौँ भनेर मैले अगाडि पनि भनेको थिएँ। जस्तै यो के हो खास आत्मविश्वास र वास्तुबीच के खालको सम्बन्ध रहन्छ संक्षिप्त रूपमा एकदमै?
वास्तु र आत्मविश्वास र कुण्डली अनुसार यिनीहरूको एकदम अन्तर सम्बन्ध एकदम गहिरो रहन्छ। यदि कोही पनि व्यक्ति आत्मविश्वासी छ भने उसको जन्म कुण्डलीमा कि त लग्नेश बलियो हुन्छ कि त चाहिँ सूर्य बलियो हुन्छ, लग्नेश जुन पनि ग्रह हुनसक्छ। त्यस्तै वास्तुको हिसाबले यदि आत्मविश्वासलाई चाहिँ प्राप्त गर्नु पर्यो भने त्यसको वास्तुको जुन स्थिति हुन्छ त्यो चाहिँ मिलेको हुनुपर्छ। र यसमा एउटा पोइन्टको विषयमा म कुरा गरिरहेको छु, आत्मविश्वासलाई कसरी बढाउन सकिन्छ भन्ने विषयमा। दक्षिण भागलाई 5 भाग लगाउने, मध्य दक्षिणबाट पहिलो पूर्वतर्फको जुन त्यो भाग हुन्छ त्यो चाहिँ आत्मविश्वाससँग सम्बन्धित हुन्छ। यदि आत्मविश्वास यो चाहिँ वास्तुसँग सम्बन्धित हजुर, र त्यो ठाउँमा यदि नियमित रूपमा मान्छे बस्ने हो अथवा चाहिँ त्यो ठाउँमा चाहिँ केही चाहिँ उपचार पद्धतिलाई चाहिँ ध्यान दिइदिने हो भने आत्मविश्वासलाई चाहिँ बढाउने काम गरिराखेको हुन्छ।
तपाईँले वास्तुसँग सम्बन्धित भन्दै हुनुहुन्छ नि,
एकदमै राम्रो चाहिँ रिजल्ट चाहिँ मान्छेले पाइराखेको हुन्छ।
यो पनि एउटा एनर्जीसँग नै सम्बन्धित छ होइन?
पुरै यो वास्तु भन्ने बित्तिकै ऊर्जासँग सम्बन्धित हुन्छ।
पक्कै पनि यो कुरालाई हामी थप अगाडि बढाउनेछौँ। तर अहिले भने कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। हजुर नमस्कार,
नमस्कार गुरुजी,
कहाँबाट बोल्दै हुनुहुन्छ?
म चाहिँ काठमाडौँ यहाँ केशेषमा माथिबाट।
हजुर, तपाईँको शुभ नाम?
मेरो कुमारी अधिकारी।
हजुर, आज कसको बारेमा तपाईँ जान्न चाहनुहुन्छ?
मेरो छोरीको बारेमा हजुर।
हजुर, जन्म समय मिति स्थान भन्नुहोला।
जन्मेको ठाउँ चाहिँ खोटाङ जिल्ला दिक्तेल।
हजुर, जन्म चाहिँ खोटाङ।
हजुर, खोटाङको दिक्तेल।
हजुर।
अनि जन्म मिति चाहिँ 2052 साल
हजुर।
मङ्सिर 7 गते।
हजुर,
मङ्सिर 7 गते बिहिबारको राति 2 बजी।
राति 2 बजे बिहिबार भन्नुभयो नि त?
हजुर, जाँदो बिहिबार जाँदो राति 2 बजे मङ्सिर 7 गते।
हजुर, अहिले तपाईँले हेर्नुभएको राशि के छ तपाईँलाई त्यो थाहा छ? उहाँको राशि
वृश्चिक राशि छ गुरु।
वृश्चिक राशि हेर्नु भएको छ, ठिक छ, तपाईँको कुण्डली ठिक छ भनेर गुरुज्यूले यहाँ पनि भनिसक्नु भएको छ।
हजुर
अनि विशेष त्यस्तो जिज्ञासा, विशेष जिज्ञासा केही छ तपाईँको?
हजुर। अनि छोरीको पढाइमा के कस्तो हुन्छ, अनि जागिरी सरकारी हुन्छ कस्तो के छ, अनि बिहे गर्ने कहिलेसम्म हुन्छ, अनि घर परिवारमा कस्तो हुन्छ, बाबाआमालाई कस्तो हुन्छ, माइत दाजुभाइसँग कस्तो हुन्छ, दिदीबहिनीसँग, अनि व्यापार बिजनेसमा अनि जागिरमा के के राम्रो हुन्छ भन्नु।
हजुर, हस्, हुन्छ हुन्छ हुन्छ, पक्कै पनि हामीलाई हेर्दै गर्नुहोला है त।
हस् गुरुजी, हस्।
हस्, धेरै धन्यवाद। कुमारी अधिकारी हुनुहुन्थ्यो काठमाडौँबाट, खोटाङको जन्म भन्नुभएको छ गुरुजी।
कुमारीजीले आफ्नो छोरीको विषयमा जन्ममिति उपलब्ध गराउनु भएको छ। राशि रहन्छ उहाँको वृश्चिक राशि, जुन भनिसक्नु भएको छ, नीबाट, नको नीबाट उहाँको नाम र अनुराधा नक्षत्रको जन्म चाहिँ उहाँको रहेको छ। समग्र जन्मकुण्डलीको अवस्था हेर्ने हो भने यहाँको छोरीको आत्मविश्वासको जुन अवस्था हुन्छ त्यो कमजोर हुन्छ। त्यसकारण बच्चालाई आत्मविश्वास बढाउने खालका क्रियाकलापहरू, कुराकानीहरू र वातावरणहरू चाहिँ सृजना गर्नुपर्ने हुन्छ। यो कुरा एकदमै ध्यान दिनु आवश्यकता छ। साना साना कुराले पनि बच्चाको जुन मनस्थिति हुन्छ त्यो चाहिँ बिग्रिने अवस्थामा देखिन्छ। यो चाहिँ थुप्रै कारणहरू हुन सक्छन् यसमा। र चन्द्रमाको जुन स्थिति छ जन्मकुण्डलीमा कमजोर स्थितिमा रहेको छ। चन्द्रमाले मनलाई कमजोर गराउँछ, सङ्कुचित गराउँछ। बोली वचनमा एकदमै ध्यान दिनुपर्ने अवस्था देखिन्छ उहाँको। उहाँले राम्रै बोले पनि त्यसको चाहिँ गलत अर्थहरू लाग्ने र काम कुराहरू बिग्रिने, अध्ययन अध्यापनमा चाहिँ कमजोर गराउने यो खालको स्थिति रहेको छ। अहिलेको जुन समयलाई हेर्ने हो भने उहाँको जुन पढाइ हुन्छ मध्यम प्रकारको छ, त्यति राम्रो अवस्थामा रहेको छैन, मध्यम प्रकारको पढाइ हो यो। र विशेष गरेर 1 वर्षभन्दा पछिल्लो समयको पढाइहरू, अझै 2 वर्षभन्दा पछिल्लो समयको पढाइहरू अथवा चाहिँ कुनै पनि कामहरू उहाँको लागि राम्रो देखिन्छ। र जबको विषयमा सरकारी जागिर हुन्छ कि हुँदैन भनेर यहाँले सोध्नुभएको छ। सरकारी जागिरको जुन स्थिति हुन्छ त्यो त्यति बलियो स्थितिमा छैन।
यति बेला समय उहाँलाई चलिराखेको छ, बुधको समय चलिराखेको छ। बुध 2081 सालसम्म बुध उहाँको कार्यक्षेत्रसँग सम्बन्धित ग्रह हो। र एउटा राम्रो पक्ष चाहिँ के छ भने अहिले जुन समय उहाँलाई चलिराखेको छ दशमेश ग्रह बुध र दशम भन्ने बित्तिकै राज्यस्थान र सूर्यसँग गएर बसिराखेको हुनाले यसले बुधादित्य योग पनि बनाएको हुनाले अहिलेको समय सरकारी जागिरमा कोसिस गर्दाखेरि हुने सम्भावना चाहिँ अत्याधिक हुने सम्भावना चाहिँ के हदसम्म राम्रो मानिन्छ। 2082 सालसम्म धेरै नै सङ्घर्ष गर्नुपर्ने हुन्छ, धेरै नै मेहनत र परिश्रम गर्नुपर्ने हुन्छ। यति बेलाको समय विवाहको लागि एकदमै ध्यान दिनुपर्ने अवस्था रहेको छ। यति बेलाको समय विवाहका कुराहरू आउँदाखेरि सही कुराहरू नआउन सक्छ, एकदम ध्यान दिइदिनु होला, विचार गरेर मात्रै विवाहमा अगाडि बढ्नुहोला। 27 वर्षभन्दा पछिल्लो समयको विवाह उहाँको लागि राम्रो रहन्छ। केही स्वास्थ्यसँग सम्बन्धित समस्या, पाइलसँग सम्बन्धित समस्या, पेटसँग सम्बन्धित समस्याहरू पनि उहाँलाई चाहिँ रहेको छ। दाम्पत्य सुख विवाह हुनु ठुलो कुरो होइन उहाँको लागि। विवाहभन्दा पछिल्लो जुन दाम्पत्य सुख हुन्छ त्यसमा चाहिँ अवरोध छ। विवाह पश्चात गौरी शङ्कर रुद्राक्ष धारण गरिदिनु होला र विवाह पश्चात जुन घरमा विवाह गरेर गइन्छ यहाँको जानुहुन्छ यहाँको छोरी, कमसेकम ईशान कोणमा उहाँको बेडरुम चाहिँ हुनु हुँदैन, त्यसले अझै दाम्पत्य सुखलाई चाहिँ बढी अवरोध गराउन सक्छ। अहिलेको समय भने मध्यम प्रकारको छ। सङ्कटाको ग्रह शान्ति यहाँले गराइदिन सक्नुहुन्छ। शनिबारको दिनमा शुद्ध भोजन र चाहिँ व्रत बस्न सक्नुहुन्छ।
धेरै धेरै धन्यवाद। कुमारी अधिकारी हुनुहुन्थ्यो काठमाडौँबाट। र तपाईँले चाहिँ ज्योतिष जिज्ञासा त्यसै गरी वास्तु जिज्ञासा तपाईँले निरन्तर रूपमा राख्न सक्नुहुन्छ। यति बेला कोही दर्शक फेरि पनि टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरिहालौँ। हजुर नमस्कार,
हजुर नमस्कार,
कहाँदेखि बोल्दै हुनुहुन्छ?
म काठमाडौँ जोरपाटीबाट बोलेको,
हजुर, तपाईँको शुभ नाम जोरपाटीबाट?
र रञ्जित कार्की।
रञ्जित कार्कीजी, तपाईँ खास कसको विषयमा आज जिज्ञासा राख्न चाहनुहुन्छ?
यो मेरै विषयको लागि हो, जिज्ञासा।
तपाईँकै विषयको लागि। हजुर हजुर, अनि जन्म समय मिति स्थान भन्नुहोला।
हजुर, असोज 2048 असोज 22 गते
हजुर, 2048 असोज 22 गते
राति 10:10 राजविराजमा जन्म भएको।
राति 10 बजे राजविराजमा।
हजुर, जन्म भएको।
हजुर, राति 10 बजे राजविराज भनेपछि राजविराजको जन्म भन्नुभयो होइन?
हजुर हजुर,
अनि त्यस्तो केही विशेष जिज्ञासा छ तपाईँसँग?
त्यही विदेशी रोजगारको अनि पारिवारिक सम्बन्ध, वैवाहिक सम्बन्ध।
हजुर, समग्र विषयमा। हस्, हामीलाई हेर्दै गर्नुहोला।
हजुर,
धेरै धेरै धन्यवाद।
ए हस्, धन्यवाद।
गुरुज्यू रञ्जित कार्की हुनुहुन्थ्यो जोरपाटीबाट।
रञ्जितजीको जन्ममिति अनुसार उहाँको राशि रहन्छ तुला राशि। तुला राशिको जन्म चित्रा नक्षत्र र नामको अक्षर चाहिँ रबाट सुरु भएको छ। रञ्जित सायद उहाँले राशिकै नाम हामीलाई दिनुभएको छ। मङ्गलबारको जन्म रहेको छ। समग्र जन्मकुण्डलीको अवस्था हेर्दाखेरि आत्मविश्वास राम्रो रहेको छ उहाँको, सूर्य प्रभावशाली छ। चन्द्रमाको जुन अवस्था छ, चन्द्रमा कमजोर भएको हुनाले साना साना कुराले पनि यहाँलाई चाहिँ नि मानसिक रूपमा बढी असर गर्न सक्छ। रिसले यहाँको काम बिगार्छ, झडङ्ग रिस उठ्ने, दीर्घकालीन त्यो रिस चाहिँ बस्दैन, लामो समय बस्दैन, छोटो समय रिस बस्छ, तर त्यो छोटो समयको रिसले नै यहाँको कामहरू चाहिँ नि बिगार्छ। यो कुरालाई यहाँले ध्यान दिइदिनु होला। त्यस्तै पारिवारिक सम्बन्ध एकदमै राम्रो देखिन्छ। दाम्पत्य सुखमा केही अवरोधहरू छन्। त्यस्तै आलस्यताले यहाँको कामहरू चाहिँ बिगार्न सक्ने सम्भावना प्रशस्त रहेका छन्। र अर्को चाहिँ एउटा अवस्था के रहेको छ भने आफूलाई कसैले केही कुराहरू यहाँलाई एडभाइस गरिहाल्यो भने यहाँलाई चाहिँ त्यो कुरा ठिक नलाग्ने अथवा चाहिँ त्योभन्दा त मै जानेछु भन्ने एउटा जुन त्यो चाहिँ अहम हुन्छ, त्यो अहमपनको कारणले गर्दाखेरि पनि यहाँको कतिपय कुराहरू कामहरू चाहिँ बिग्रिन सक्छ। यो कुरालाई यहाँले एकदमै ध्यान दिइदिनु होला, कुराहरू सल्लाहहरू लिनुहोला मजाले, त्यस पछाडि केही विचार गरेर धैर्यता लिएर अनि चाहिँ डिसिजन गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अचानक गरेको डिसिजन यहाँको लागि घातक बन्न सक्छ। र विदेशको विषयमा जुन कुरा यहाँले राख्नुभएको छ, विदेशको लागि त्यस्तो नराम्रो स्थिति छैन, विदेश तपाईँ जान सक्नुहुन्छ। पश्चिमी ठाउँहरू यहाँको लागि राम्रो पनि मानिन्छ, तर स्वदेशमै पनि यहाँले प्रशस्तै कामहरू गर्न सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। यति बेलाको समय यहाँलाई बृहस्पतिको समय छ, 2085 सालसम्म बृहस्पति यहाँको दशमेश दशौँ भावसँग सम्बन्धित ग्रह भाग्यस्थानलाई देखेको हुनाले अहिलेको समय तपाईँ नेपालमै पनि केही कामहरू अगाडि बढाइदिनु भयो भने त्यसमा पक्कै पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। र काममा सफलता पाउनको लागि यहाँले मध्यपूर्व र ईशानको जुन बिचको भाग हुन्छ, मध्यपूर्व र ईशान पूर्व उत्तरको भागको जुन बिचको भाग हुन्छ, पूर्व भागलाई यहाँले 5 भाग लगाउने, 5 भाग लगाइसके पछाडि ईशानतर्फबाट दोस्रो भागमा यहाँले पहेँलो रङको प्रयोग विशेष गरेर लगभग 5-6 फिट लम्बाइ चौडाइ, लम्बाइ तपाईँले घरको जति एरिया छ त्यति लिन सक्नुहुन्छ, चौडाइ 5 फिट जतिको, त्यहाँ पहेँलो रङको प्रयोग यहाँले गरिदिनु होला, पक्कै पनि केही सकारात्मक प्रभाव यहाँलाई चाहिँ पर्न सक्छ।
जोरपाटीबाट हुनुहुन्थ्यो रञ्जित कार्की। पक्कै पनि तपाईँले ज्योतिष्य जिज्ञासाको समाधान सँगसँगै तपाईँले गुरुजीबाट विशेष वास्तु टिप्सहरू पनि तपाईँले प्राप्त गर्नुभएको छ। फोन गर्नुभयो, तपाईँले धेरै धेरै धन्यवाद। फेरि पनि कोही कलर टेलिफोन सम्पर्कमा हुनुहुन्छ, स्वागत गरौँ। हजुर नमस्ते।
हेलो,
हजुर नमस्कार।
नमस्कार।
कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
हजुर, म तिनकुने
तिनकुनेबाट। तपाईँको शुभ नाम?
बबिता पराजुली।
बबिताजी, तपाईँ कुन विषयमा, तपाईँ खास कसको बारेमा तपाईँ जान्न चाहनुहुन्छ?
म बाहिर जान आँटेको पढ्नको लागि, एकदमै ढिला भइरहेको छ, त्यही भएर अस्ट्रेलिया जान आँटेको, अनि त्यही बारे।
हजुर हजुर। अनि जन्म मिति समय स्थान भन्नुहोला।
2054 साल
54 साल
असोज 16 गते
असोज 16 गते
बुधबार राति 11:15मा।
बुधबार राति 11:15मा काठमाडौँमै जन्मिनु भएको?
हजुर हजुर, काठमाडौँमै जन्मेको,
हजुर। अनि कुन बार भन्नुभयो?
बुधबार।
बुधबार राति 11:15 बजे। अहिलेको राशि चाहिँ तपाईँको के हेर्ने गर्नुभएको छ?
अहिले कन्या राशि।
कन्या राशि हेर्ने गर्नुभएको छ होइन त? र खास गरी तपाईँले चाहिँ पढाइको सन्दर्भमा अब्रोड स्टडीको बारेमा खास गरी तपाईँले बुझ्न चाहनु भएको छ।
बाहिर जानको लागि, पढ्नको लागि फ्युचर कस्तो छ भनेर।
हस् हुन्छ, धेरै धेरै धन्यवाद। हामीले हेर्दै गर्नुहोला है त।
हस्।
हस् गुरुजी, 2054 असोज 16 गते राति 11:15 बजे भन्नुभएको छ। खास गरी पढाइको कुराहरू उहाँले सोध्नु भएको छ।
बबिताजीको यो जन्ममिति अनुसार उहाँको राशि कन्या राशि भनिसक्नु भएको छ। पोबाट नाम, नामको अक्षर पो र नक्षत्र रहेको छ, चित्रा नक्षत्रको जन्म यहाँको रहेको छ। र यो जन्म कुण्डली अनुसार विशेष गरेर विदेश र पढाइ यो दुईटा कुरा चाहिँ उहाँले बढी बुझ्न चाहनुभएको छ। हामी यसै मानिरहनेछौँ। विदेशको लागि अहिलेको समय चलिराखेको छ राहुको समय। राहु 2077 सालको भदौ महिनासम्म रहन्छ र राहुको अन्तरमा यति बेला चलिराखेको समय छ मङ्गल। भर्खरै यो चन्द्रमाको समय यो भदौ 9 गतेबाट सिद्धिने रहेछ, त्योभन्दा पछिल्लो समय चाहिँ मङ्गलको समय रहेको छ। मङ्गल एकादश भावसँग सम्बन्धित ग्रह, एकादशले पनि विदेश लानको लागि चाहिँ केही सपोर्ट, केही भूमिका चाहिँ यसले पक्कै पनि निर्धारण गर्छ। तर एउटा महत्त्वपूर्ण कुरा के छ भने मङ्गल स्थिर राशिमा गएर बसिराखेको छ, त्यसकारण अलिकति बढी कोसिस र यसको केही वास्तुको ट्रिटमेन्ट अथवा चाहिँ वास्तुको उपाय यहाँले चाहिँ अपनाउँदाखेरि विदेश जानको लागि चाहिँ सहज गराउँछ। यसको लागि विदेश जानको लागि मध्यपश्चिमबाट वायव्य कोणतर्फको, मध्यपश्चिमबाट वायव्य कोणतर्फको जुन बिचको भाग हुन्छ त्यो ठाउँमा बसेर यहाँले चाहिँ कमसेकम 1 घन्टा 1.5 घन्टा स्टडीहरू गर्ने, पढ्ने अथवा चाहिँ त्यो ठाउँमा चाहिँ बस्ने गर्नु भने विदेशको लागि चाहिँ बढी सपोर्ट हुन्छ। पढाइको लागि त्यस्तो चिन्ता गर्नुपर्ने अवस्था छैन। यो 2082 सालसम्म यहाँको पढाइ चाहिँ नि राम्रो हिसाबले अगाडि बढ्ने देखिन्छ।
धेरै धेरै धन्यवाद। उहाँ काठमाडौँबाट नै हुनुहुन्थ्यो। खास गरी उहाँले वैदेशिक यात्रा र पढाइको सन्दर्भमा उहाँले आफ्ना जिज्ञासाहरू राख्नुभएको थियो र तपाईँहरू पनि निरन्तर रूपमा हामीसँग जोडिएर तपाईँका ज्योतिषीय जिज्ञासाहरू, त्यसै गरी तपाईँले विशेष आफ्ना कुनै त्यस्ता खालका वास्तु जिज्ञासाहरू छन् भने पनि विशेष रूपमा चाहिँ हामी समक्ष राख्न सक्नुहुनेछ। किनकि गुरुज्यूहरू ज्योतिषविद भएको पनि नाताले र उहाँहरू वास्तु एक्सपर्ट भएको पनि नाताले उहाँले तपाईँहरूले वास्तु जिज्ञासाहरू विशेष रूपमा राख्न सक्नुहुनेछ र विशेष टिप्सहरू, विशेष सन्देशहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ कोही दर्शक, यति बेला हामी सम्पर्क गर्छौँ तर उहाँसँग सम्पर्क विच्छेद भइसकेको छ। ठिकै छ, हामी फेरि उहाँलाई ल्याउँला। र गुरुजी, जस्तै यो जग्गाको विषयमा अलिकति म वास्तुतर्फ जान चाहेँ र केही दर्शकहरूले चाहिँ जस्तै यो जग्गाको सन्दर्भमा यो त्रिकोणवाला जग्गा चाहिँ यो कस्तो खालको जग्गा हो, यो शुभ हुन्छ कि अशुभ हुन्छ कि, या यसको चाहिँ एउटा यसमा संरचना बनाउँदा कसरी बनाउने भन्ने खालका चाहिँ एउटा जिज्ञासा चाहिँ राख्नु भएको छ। यो जग्गाको त्रिकोणलाई चाहिँ यो वास्तु पद्धतिबाट कसरी हेरिन्छ यसलाई?
यो जुन वास्तुको हिसाबले त्रिकोण जुन जग्गा हुन्छ सामान्यतया राम्रो मानिँदैन र विगतको 10-12 वर्षको कामको अनुभव चाहिँ के रह्यो भने जुन जग्गा हुन्छ त्रिकोण समग्रमा चाहिँ नि नराम्रो हो, त्यसका केही केही अवस्थाहरू हुँदो रहेछन्। त्यो अवस्था भनेको कुनै कुनै जुन जग्गा हुन्छ, कुनै कुनै जग्गा चाहिँ पूर्व उत्तरतर्फ बढेको, त्यतातर्फ चाहिँ नि त्रिकोण भएको जग्गा,
पूर्वतर्फ बढेर त्रिकोण भएको
पूर्वतर्फबाट त्रिकोण हुँदै पश्चिमतर्फ जाँदाखेरि त ईशान बढ्न जान्छ, ईशान बढ्न जान्छ, उत्तर पूर्वको भाग बढ्ने भएको हुनाले त्यस्तो अवस्थामा चाहिँ नि केही हदसम्म राम्रो, पूर्ण होइन, सामान्यतया हामी त्यस्तो ठाउँमा बस्ने सल्लाह, घर निर्माण गर्ने सल्लाह दिँदैनौँ।
ईशान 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 मतलब उत्तर पूर्व कोण, उत्तर पूर्व कोण।
तर कतिपय के हुन्छ भने अप्सन पनि हुँदैन। अप्सन नभएको अवस्थामा त्यसको वास्तुसँग सम्बन्धित चाहिँ राम्रो ट्रिटमेन्ट गरेर त्यसका चाहिँ उपचार पद्धतिलाई चाहिँ ध्यान दिएर अगाडि बढ्न सकिन्छ, अन्यथा गर्न सकिँदैन। र त्योभन्दा बाहेक जति पनि जग्गाका स्थितिहरू छन्, जो यहाँले जति पनि किताबहरूमा हेर्न सक्नुहुन्छ, जति आजकल त यो मिडियाहरू अनेक छन् होइन, त्रिकोण जग्गाको विषयमा चाहिँ नराम्रो भनेको पाइन्छ र अनुभव पनि नराम्रो नै छ। र प्रत्यक्ष यस्ता यस्ता उदाहरणहरू छन् कि एकजना मेरो चाहिँ साथी नै हुनुहुन्थ्यो, यो चाहिँ घटित घटना हो यो, उहाँको नाम म लिन चाहन्न।
घटित हजुर।
कस्तो भयो भने उहाँले एउटा त्रिकोण जग्गा चाहिँ नि लिनुभएको रहेछ। त्रिकोण जग्गा लिनुभयो, पछाडि मलाई बोलाउनु भयो, म एउटा मित्र भएको हिसाबले यो जग्गामा घर बनाउन मिल्छ कि मिल्दैन भनेर मैले देख्ने बित्तिकै के भने यो जग्गामा तपाईँले घर नबनाउनु, तिमीले घर नबनाऊ भनेर मैले भने। उहाँले के भन्नुभयो भने यो जग्गा लिने बित्तिकै मलाई एकदमै राम्रो भएको छ भन्नुभयो। अब त्रिकोण जग्गा लिएर अहिलेसम्म राम्रो भएको त मैले काहीँ पनि सुनेको थिइनँ, उहाँले त राम्रो भयो भन्नुभयो।
तपाईँको यो 12 वर्ष अनुभवले त्यो बताउँदैन।
यो 12 वर्ष अनुभवले बताउँदैन, तर उहाँले राम्रो छ भन्नुभयो। राम्रो भनिसके पछाडि कतिपय अवस्थामा के हुन्छ भने हामीले बुझेको भन्दा फरक पनि त हुनसक्छ नि त ज्ञान त। अनि मैले के राम्रो भयो भनेर मैले उहाँलाई सोधेँ, उहाँले के भन्नु भने यो जग्गा लिने बित्तिकै मेरो शरीरमा रोग पत्ता लागेको थिएन, अपरेसन भयो, त्यो त राम्रो भयो उहाँले भन्नुभयो। अनि मैले भने अब रोगमा खर्च हुनु भनेको त यसो पनि राम्रो त होइन, मैले त्यसलाई राम्रो माने, उहाँलाई नबनाउने नै सल्लाह दिएँ। उहाँले होइन एकदम सकारात्मक सोच्नुपर्छ, यस्तो नकारात्मक मानेर हुँदैन, हामी त यत्रो 21औँ शताब्दीमा छौँ, यो खालको कुराहरू गरेर उहाँले झन्डै झन्डै मलाई नै मोटिभेट गर्ने खालको कुरा चाहिँ गर्नुभयो। तर मैले उहाँलाई बनाउने सल्लाह दिएन। त्यसको ठिक एक वर्ष पछाडि उहाँको पुरानो जुन घर हुन्छ त्यो घर पनि गयो, लिलामीमा पर्यो अथवा एकदम कम मूल्यमा बिक्री गर्नुभयो, अथवा चाहिँ त्यो घरको जुन त्यो पैसा हुन्छ उहाँले खासै राम्रोसँग प्रयोग गर्न पाउनु भएन, नयाँ बनिराखेको घर त्यो पनि बनेन र सम्भवतः अहिलेको समयमा उहाँ लिगल केसमा केही अप्ठ्यारोमा हुनुभएको छ। यो मैले एउटा उदाहरण।
ए भनेपछि एउटा घर जग्गाहरूको प्रयोग पनि अलिकति गलत भयो भने पनि त्यसले पनि एउटा मान्छेलाई प्रभाव पार्दो रहेछ होइन। जस्तै ग्रह स्थितिको प्रभाव त हामीले सुनेका थियौँ, जस्तै यो वास्तुको पनि यस्तो प्रभाव हुँदो रहेछ।
हजुर, यो प्रभाव चाहिँ यस्तो छ कि धेरै मानिसहरूको, आम मानिसहरूको एउटा सोचाइ के हुँदो रहेछ भने मेहनत गर्नुपर्छ, मेहनत गरिसकेपछि अगाडि बढिन्छ, मेहनत सबैभन्दा ठुलो कुरा हो भन्ने चाहिँ पाइन्छ। मेहनतमा म पनि विश्वास गर्छु, मेहनत गर्नुपर्छ, बिना मेहनत कोही पनि व्यक्ति अगाडि बढ्दैन। तर मेहनत बाहेक अन्य थुप्रै कुराहरूले जुन हामीलाई चाहिँ सपोर्ट गर्ने अथवा चाहिँ बिगार्ने काम पनि गरिराखेको छ, ती कुरालाई ध्यान दिनुपर्छ र त्यसमा चाहिँ एउटा
मेहनत सँगसँगै विविध क्षेत्रका विविध रुल्सहरू हुन्छन्, ती चाहिँ हामीले पालना गर्नु पर्यो।
रुल्सहरू हुन्छन् र पालना गर्नुपर्ने हुन्छ। र यसमा वास्तु एउटा महत्त्वपूर्ण पक्ष हो, यसले 33% रोल गरिराखेको हुन्छ, यसको भूमिका हुन्छ, त्यो कुरालाई पनि मध्यनजर गर्नुपर्छ भन्छु म चाहिँ।
ल पक्कै पनि हामी लगभग अन्त्य अन्त्यमा छौँ गुरुजी, र जाँदा जाँदै हजुरको एउटा चाहिँ संक्षिप्त एउटा सन्देश या हामी बिदा हुन्छौँ। तपाईँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद सुदीपजी। एउटा सानो टिप्स म यहाँलाई दिन चाहन्छु। तपाईँको घरमा यदि नकारात्मक ऊर्जाको जुन अनुभव फिल गरिराख्नु भएको छ भने एउटा सिम्पल ट्रिटमेन्ट यहाँले गरिदिनु होला, एकदम सरल छ। घिउ, शुद्ध घिउ, डायरीबाट पाउने जुन घिउ हुन्छ डेरीबाट, त्यो घिउमा घरको सेन्टरमा कपासको बत्ती नियमित रूपमा आधी घन्टा बल्ने हिसाबले बालिदिनु भयो भने नकारात्मक ऊर्जालाई कम गर्नको लागि महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्छ। यति भन्दै
आजका लागि हामी लगभग बिदा हुन्छौँ। दर्शकवृन्द, जति पनि टेलिफोन सम्पर्कमा आउनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद र यतिन्जेलसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। भोलि पुनः यसै समयमा कार्यक्रम मङ्गलमको साथमा हामी उपस्थित हुनेछौँ। आजका लागि गुरु गर्गाचार्यज्यू अनि म सुदीप गेवाली पनि बिदा हुन्छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
मङ्गलम।